कार्यक्रम जनचासोमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे एमबी न्युज युट्युब च्यानलमा प्रसारित हुने गर्दछ। आजको कार्यक्रममा हामीले जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्षजी यहाँलाई।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त्यही हो, कोभिड-19 कोरोना भाइरससँगमै छौँ हामी सबै, भनौँ न स्थानीय तह सबै छौँ र जोरायल गाउँपालिका पनि त्यसमा छ। र हामीले चाहिँ अब त्यो उसको लागि आइसोलेसन बेडको लागि हाम्रो सङ्घले पनि केही हामीलाई चाहिँ 10 लाख रुपियाँ विनियोजन गरेको छ र त्यसको पनि हामीले त्यो बनाउँदैछौँ भन्ने अन्य के अरे वडाहरूमा पनि अब त्यसैको तयारीमा छौँ हामी अहिले चाहिँ।
जस्तो अहिले आइसोलेसन भवन बनाउँदै हुनुहुन्छ, बनिसकेको छैन हाम्रो आइसोलेसन भवन?
छैन, भर्खर सुरु गर्ने हो हामी चाहिँ। होइन, आइसोलेसन त हाम्रो चाहिँ टेम्पोररी त अलिअलि थिए होइन, तर अलिकति तपाईँको व्यवस्थित तरिकाको गर्नको लागि हामीले बुडरमा वार्ड नम्बर 2 को चाहिँ बुडरमा अस्ति पनि हामीले कार्यपालिकाको मिटिङबाट निर्णय गरेर त्यहाँ हामीले चाहिँ कार्यक्रम गर्ने भनेका छौँ आइसोलेसन वार्ड।
अहिले हामीसँग यहाँ क्वारेन्टिनहरू छ कि छैन?
क्वारेन्टाइन त अलरेडी छ, त्यो हुनैपर्छ, नभएर त सम्भावना छैन।
जस्तो अरू पालिकाहरूमा त क्वारेन्टिन हटाइ पनि सकेको छ, यहाँ चाहिँ के छ त्यो?
यस्तो छ, अब हाम्रो एकाधजना आउने क्रम चाहिँ छ होइन, अब त्यो भएको हुनाले हामीले चाहिँ त्यो पूर्ववत रूपमा चाहिँ हामीले राखेको अवस्था छ।
जस्तो इन्डियाबाट आएका व्यक्तिहरू अहिले फर्किन सुरु भइसकेका छन्, यहाँको पालिकामाबाट चाहिँ के छ त्यो?
हामीलाई अहिलेसम्म जानकारी आएको छैन र हामीले विभिन्न ठाउँमा सोध्यौँ, त्यस्तो हाम्रो चाहिँ आएको छैन।
उहाँहरू अहिले यतै हुनुहुन्छ, कतिजना फर्किनु भयो?
यतै हुनुहुन्छ। हाम्रो उहाँ लगभग तपाईँको जाने 500 550 जना चाहिँ आउनु भएको जस्तो छ होइन, त्यस्तो छ।
थोरै जनसङ्ख्या चाहिँ जस्तो यहाँको जनसङ्ख्याको हिसाबले पनि थोरै जनसङ्ख्या हो, 22,000 समथिङ कति होइन। त्यो उसमा चाहिँ अहिले हामीसँग जस्तो बाहिर देशमा त्यसपछि भारतमा रहेका चाहिँ व्यक्तिहरू फर्केर आउँदाखेरि उहाँहरूको व्यवस्थापन चाहिँ के गर्छ गाउँपालिकाले?
अब यस्तो छ, यो गाउँपालिका भन्दा पनि यो प्रश्न चाहिँ तिनवटै सरकारलाई जान्छ, स्थानीय तह, सङ्घ स्थानीय तह हो, ठिक छ।
तर पहिलो प्राथमिकता त स्थानीय
गाउँपालिकाले के गर्छ, उहाँहरूलाई चाहिँ अब यो सबैलाई त एकैचोटि हामी गर्न सक्दैनौँ, किनभने हुने कुरा गर्नु पऱ्यो नि होइन। त्यो भएको हुनाले उहाँहरूलाई एक किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिन्छ। यहाँहरूको चाहिँ बाँझो जग्गा रहेको छ, तपाईँहरू पशुपालनमा लाग्नुहोस्, तपाईँहरू चाहिँ तरकारी खेतीमा लाग्नुहोस्, सबै आफ्नो काम आफै क्रिएट गर्नुहोस् र त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा, त्यसको वातावरण बनाउने कुरा, त्यसको लागि सहजीकरण गरिदिने कुरा हामी गर्छौँ। र योभन्दा अगाडि पनि हामीले युवा लक्षित कार्यक्रमहरू गरेका छौँ। हाम्रो गाउँपालिकाले हामी आएदेखि नै हामीले अब 3वटा 4वटा बजेट हामीले गरिसक्यौँ। यो आर्थिक वर्षमा पनि हामीले राखेका छौँ, योभन्दा अगाडि पनि हामीले गरेका छौँ, युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब अहिले चाहिँ कोभिड-19 कोरोना भाइरसको नाममा या जोसुकै नाममा यो भन्ने छ, त्योमा पनि हामीले चाहिँ त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र अहिले चाहिँ प्रदेश सरकारले पनि फर्महरू भराइराखेको छ, डिमान्ड कलेक्सन गरिराखेको छ।
अहिले
यो कोरोनासँग सम्बन्धित चाहिनेलाई चाहिँ लिएर चाहिँ प्रदेश सरकारले चाहिँ तपाईँको फर्महरू भराइराख्नु भएको छ र मतलब कृषिलाई नै टार्गेट गरेर कृषि पशुपालनलाई त्यो खालको कुरा छ र हामीले पनि त्यसमा सहजीकरणको काम गरेका छौँ। छुट्टै हामीले चाहिँ अब हाम्रो यहाँ 1100 जना छन्, 1100 मतलब 25-30 जना जति हाम्रो चाहिँ हाम्रो डाटा अनुसारले हुनुहुन्छ बाहिर गएको। उहाँले एकैचोटि एकै वर्षमा अहिले नै हामी गर्न सक्दैनौँ, तर हामीले क्रमिक रूपमा गर्ने कुरा र सङ्घ प्रदेश र हामी स्थानीय तहको तिनवटैको समन्वय गरेर गऱ्यौँ भने त्यो बाजी हामी जित्न सक्छौँ। अहिले चाहिँ कृषि प्रधान देश बनिराखेको छ होइन, समाजवाद उन्मुख बनाउने भन्ने कुरा संविधानमा पनि लेखिया छ होइन। त्यो भएको हुनाले सबै कुरालाई कार्यान्वयन गर्नुको लागि अहिलेको आर्थिक उपार्जनको चाहिँ मेन चाहिँ आयोजनको चाहिँ माध्यम भनेको नै चाहिँ कृषि र पर्यटन हो। सानसाना घरेलु उद्योगहरू छन् जो हाम्रो चाहिँ अहिले चाहिँ र मेटेरियलको रूपमा बाहिर गइरहेको छ, त्यसलाई यो सानसानो उद्योगहरू सञ्चालन गरिदियो भने हामीले युवा रोजगारीलाई कम गर्न सक्छौँ। जो हाम्रो चाहिँ विपन्न वर्गको कुरा छ होइन, तपाईँको चाहिँ गरिबीको सीमामा रहेको जनसङ्ख्या छ हामीसँग, विपन्न वर्ग हुनुहुन्छ, उहाँलाई पनि टार्गेट गरेर हामीले चाहिँ काम गर्नुपर्छ भनेर हामी लागेका छौँ।
जस्तो विपन्न वर्गहरूलाई लक्षित कार्यक्रमहरूमा चाहिँ धेरै जसो कस्तो खालको छ भने धेरै जसो उहाँहरूले चाहिँ कार्यक्रम के छ गाउँपालिकासँग, स्थानीय निकायसँग के छ भन्ने खालको कुराहरू नै उहाँहरूसँग पुगेको हुँदैन। के त्यस्तो लक्षित वर्गहरू यहाँसम्म पुगेको छ?
आउनु भएको छ, के आउनु भएको छ, हामीले गरी पनि राखेका छौँ। जस्तै हाम्रो वडा नम्बर 4 को थली छ, त्यहाँ विपन्न परिवार हो, त्यहाँ जाने जनजाति परिवार हो, उहाँहरूले अहिलेसम्म कुनै पनि निकायबाट 1 रुपियाँको पनि सहयोग पाउनु भएको छैन। धेरै मान्छे योभन्दा अगाडि पनि यसै ठाउँमा विभिन्न निकाय प्रतिनिधि पनि भए होइन, उहाँ जनजाति मान्छे चाहिँ उहाँ भएर पनि उहाँहरूलाई चाहिँ कुनै सुविधा अहिलेसम्म भएको छैन भने हामी आइसकेपछि, हामी जनप्रतिनिधि आइसकेपछि दलित लक्षित कार्यक्रम हामीले गरेका छौँ। जनजाति लक्षित कार्यक्रम गरेर त्यो गाउँमा 22 परिवारलाई हामीले चाहिँ यो बोइर जातको बाख्रा बोकाहरू वितरण गरेका छौँ र उहाँ एकदम राम्रो चाहिँ तरिकाले उहाँले गर्नुभएको छ, आयोजनको कुरा गर्नुभएको छ। अनि अर्को किसिमको चाहिँ हाम्रो चाहिँ अध्यक्ष कृषि विशेष कार्यक्रम हामीले लागू गरेका छौँ र त्यस्तै खालको बस्तीहरू हामीले छनौट पनि गरेका छौँ विशेष कार्यक्रम 6वटै वार्डमा।
जस्तो अध्यक्ष कृषि विशेष कार्यक्रममा चाहिँ अध्यक्ष कृषि विशेष कार्यक्रमलाई चाहिँ केमा फोकस गरिएको छ?
त्यो त कृषिसँग सम्बन्धित नै हो।
त्यही कृषिमा चाहिँ कस्तो खालको उत्पादनलाई
कृषि होइन, अब तरकारी उत्पादन जस्तै हाम्रो चाहिँ गाबर भन्ने ठाउँ छ हाम्रो वार्ड नम्बर 6 को, उहाँले चाहिँ त्यहाँ केरा खेती गर्नुभएको छ होइन। र हाम्रो यो उता यो सबमा के अरे यहाँ 3 नम्बरमा को हाम्रो 4 नम्बरमा अहिले पनि एकजना हाम्रो किसान विराज भट्टले चाहिँ तपाईँको टमाटर खेती गर्नुभएको छ, बढिया किसिमको टमाटर अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ, साइडमै छ होइन, त्यो कुराहरू गरिरहेको छौँ। अनि उता 1 नम्बरमा त्यसै छ, सबै ठाउँमा त्यो हाम्रो चाहिँ कृषि र हाम्रो चाहिँ वार्ड नम्बर 5 को लक्ष्मण देवा भन्नेले चाहिँ उहाँले चाहिँ मतलब फलफुलको चाहिँ गर्नुभएको छ। हाम्रो कार्यक्रम नै चाहिँ कृषिले क्षेत्रित नै कार्यक्रम हुन्छ होइन, त्यो खालको कार्यक्रमहरू बनाएको छौँ र त्यो प्रभावकारी पनि छ, प्रभावकारी छ।
त्यसको प्रभावकारिता पनि छ
हामीले चाहिँ छनौट गर्दाखेरि पनि अब कृषिप्रति चाहिँ चिन्तन भएको, लगाव भएको र यो अलरेडी पहिलादेखि काम गरिरहेका मान्छेलाई हामीले दिने गरेका छौँ। अब यो कृषि भन्यो, अनुदान माग्यो, त्यो जाने खल्टीमा हाल्यो, कहाँ हरायो के गरेर थाहा हुँदैन।
सबै।
हामीले चाहिँ त्यो भएको हुनाले उसको ब्याकग्राउन्ड के हो होइन, उसको ब्याकग्राउन्ड चाहिँ अहिले योभन्दा अगाडि पनि कृषि गरिरहेको छ, उसको चाहिँ बारी होला, घर होला, के होला, उसले काम गरिराखेको होला नि त, त्यो हेरेर उहाँहरूलाई छनौट गरेका छौँ। त्यो भएको हुनाले त्यो सदुपयोग पनि राम्रो छ।
जस्तो अहिले चाहिँ हामीले यहाँबाट कृषिमा दिएको अनुदान चाहिँ खेर गएको छैन।
छैन, हाम्रो नजरमै छ, अनुगमन हुन्छ, सबै छन् हाम्रो।
जस्तो अध्यक्षज्यू, उत्पादन हामीले जस्तो जोरायल गाउँपालिकाले अहिले अब स्थानीय तह होइन, जुन चाहिँ अब सङ्घीयतामा गइसकेपछि हजुरहरूको जुन जिम्मेवारीको रूपमा आएको, अहिले हामीले यहाँको उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने, त्यसलाई चाहिँ बाहिर लैजाने खालको जस्तै उत्पादन त छ तर यहीँ मात्रै सीमित छ कि बाहिर पनि हामीले लग्ने चाहिँ प्रवर्धनहरू गरेर।
अब यस्तो छ, त्यसलाई अब होइन, त्यसलाई चाहिँ बजारीकरण मुख्य कुरै नै त्यही हो। मुख्य कुरो नै जति उत्पादन गरे पनि जब किसानले रेट पाउँदैन, त्यसको बजार पाउँदैन भने त्यो उत्पादनको अर्थ छैन होइन, उसको मिहिनेत खेर जान्छ। त्यसलाई चाहिँ मध्यनजर गर्दै अब हामीले यो आर्थिक वर्षमा त्यो प्लान गर्दैछौँ। हामीले सहकारी मार्फत यहाँको दुई चारवटा सहकारी हुनुहुन्छ, सहकारीसँग सल्लाह गरेर त्यो उहाँहरूले नै त्यो सबै कुराहरू खरिद गरिदिने र किसानले पनि हामी ठाउँ ठाउँमा सङ्कलन केन्द्र हामीले अहिले पनि बनाइराखेका छौँ। र त्यो अझै व्यवस्थित भएको छैन, तपाईँले भन्नुहोस् अब अझै व्यवस्थित भएको छैन। र हाम्रो यो विराज भट्ट उहाँ जो चाहिँ अब किसान फर्म गर्नेवाला साथीहरूले त चाहिँ आफ्नो बजार व्यवस्था आफै गर्नुभएको छ, उहाँले चाहिँ धनगढीमा अत्तरीमा त्यो गर्नुभएको छ। उहाँलाई नै त्यसको कमान्ड दिएर, उहाँ लगायत अन्य किसानहरूलाई यसको कमान्ड दिएर हामीले प्लान गर्दैछौँ र बजारको ग्यारेन्टी होस् र कति डिमान्ड हुन्छ त्यो डिमान्ड अनुसारको यहाँ उत्पादन गर्नुपर्ने हुन्छ होइन। जस्तै हाम्रो चाहिँ यहाँबाट काठमाडौँ जाने त सम्भावना धेरै कम छ, जानु पनि सक्छ। अन्त यहाँको सबै कुरा अर्ग्यानिक हो यहाँको चाहिँ होइन, यहाँ विषादी हुँदैन, युरिया डिएपी छैन यहाँ त। यो कुरा राम्रो छ, छन त छ, तर यसको चाहिँ प्रचार प्रसार र बजारको लागि ग्यारेन्टी गर्ने कुरामा हामी लागेका छौँ। र अब हाम्रो कामै यो हो। अब चाहिँ यो काम भइसकेपछि अनि हामीले उत्पादनको मात्रा बढाउँछौँ होइन, त्यो भएको हुनाले त्यो तरिकामा हामी लागेका छौँ।
हजुरले भने जस्तो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि जोरायल गाउँपालिकामा चाहिँ यहाँको भूमि पनि उर्वर खालको छ होइन। यहाँ चाहिँ हरेक खालको जस्तो धानहरूदेखि लिएर केरा खेतीदेखि लिएर पशु पक्षीको व्यवसायदेखि लिएर यहाँ चाहिँ अब माछाको पनि राम्रो खालको चाहिँ सम्भावना बोकेको ठाउँ छ यहाँ। भनेपछि हामीले कृषिलाई नै अर्थतन्त्रको आधार बनाउन सकेको छौँ।
सकेछौँ, त्यो त कृषि प्रधान देशै हो नि त। अब कृषि नभए त मान्छे
एकदमै कृषि प्रधान त छ, तर अब हाम्रो आउने आय, हामीले खाने चिज त प्रत्येक चाहिँ बाहिरदेखि आउँछ होइन। यहाँ चाहिँ के छ, हाम्रो चामल बाहिरबाट आउँछ कि आउँदैन? हाम्रो
चामल पनि आइरहेको छ, चामल पनि यसो छ हेर्नुहोस्।
हजुर
अब अघि पनि मैले धेरै कुरा गरेँ, यहाँको चामलको रेट अहिले तपाईँको 115 रुपियाँ केजी छ, धान तपाईँको 65 रुपियाँ केजी चाहिँ धान बिक्री हुन्छ यहाँ।
हजुर
त्यही भएर कुरा के छ भन्दाखेरि जस्तै हाम्रो जो लेकाली बेल्ट जो छ त्यहाँ त खेत छैन, त्यहाँ त पाखो जग्गा छ, त्यहाँ त उहाँले बाख्रा पालन गर्नुभएको छ, फलफुल खेती गर्नुभएको छ, अब तपाईँ तरकारी खेती आलु लाउनु भएको छ, तोरी लाउनु भएको छ होइन, त्यस्तो त्यस्तो खालको बेल्ट पनि छ होइन।
छैन।
त्यस्तो खालको भावनाले त्यो ठाउँमा चाहिँ नि किनेर खाने चलन पनि छ, तराईबाट पनि आउँछ भने यहाँको चामल किन्यो भने महँगो भयो हेर्नुहोस् होइन, 115 रुपियाँ किलो चामल खाएर त साध्यै छैन।
महँगो भयो एकदम।
त्यो भएर त्यो खालको कन्डिसन भएको हुनाले पनि त्यो खालको अवस्था छ। र चाहिँ नि उहाँहरूले चाहिँ अब त्यसरी हामीले मध्यनजर गर्दै भूगोल अनुसारले हाम्रो अवस्था अनुसार व्यवस्था गर्नु पऱ्यो, कहाँ कुन किसिमको भूगोल छ, कहाँ कुन माटो छ, त्यो अनुसारले नै हामीले चाहिँ योजना बनाउने हो भन्ने छ।
जस्तो अहिले हामीले अब यो त कृषिका कुराहरू भए होइन, अहिलेको तत्कालीन अवस्था कोरोनालाई कसरी सामना गरिराख्नु भएको छ?
अब सामना त यसो बोर्डरबाट सामना गर्नु पऱ्यो, बोर्डर जहाँ छ ब्लक त्यहीँबाट गर्नु पऱ्यो क्या। कोभिड-19 कोरोना भाइरस सङ्क्रमित या हुन् या नहुन्, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो विदेशबाट आउनु भएको छ, इन्डियाबाट आउनु भएको छ, सबै आउने भनेको सङ्घ केन्द्र सरकारसँग सरोकार हुन्छ फर्स्ट बोर्डर इन्ट्रीमा, अथवा प्रदेश या सङ्घ जे भन्नुहुन्छ उहाँहरूको चाहिँ बोर्डर इन्ट्री गर्ने उहाँले हो। उहाँले चाहिँ इन्डियाको कुन कुन ठाउँबाट उहाँहरू आउनुभएको, कुन देशबाट, कुन मतलब कुन प्रान्तबाट, कुन गाउँबाट, कुन टोलबाट, त्यो एरिया कुन रुममा छ, त्यो चाहिँ ग्रिन जोनमा छ कि येलो जोनमा छ कि रेड जोनमा छ कि होइन, त्यो अनुसारको चाहिँ उहाँहरूले फाइन्ड आउट गरेर उहाँले होल्डिङ चाहिँ क्वारेन्टाइन, होल्डिङ चाहिँ क्वारेन्टाइन टाइपको केही दिन त्यहाँ होल्ड गर्ने, उहाँको PCR test त्यहाँ गरिदिने। अब त्यसपछिको लागि हाम्रो जिम्मा दियो भने हाम्रो यो जोनको छ, यस्तो छ, यो यस्तो यस्तो खालको हो, यो अति चाहिँ संवेदनशील भएको ठाउँको लागि हामीले त्यस्तो खालको व्यवस्थापन गर्नु पऱ्यो होइन। अब सिम्पल सिम्पल छ भने त्यो खालको व्यवस्थापन गर्नु पऱ्यो, त्यो खालको व्यवस्थापनमा हामीले गर्नुपर्छ जस्तो लागेको छ मलाई। हेर्नुहोस्,
जस्तो अहिले चाहिँ सिधै पठाउने, सिधै गाउँपालिकैमा पठाउने छ होइन, त्यसले चाहिँ जोखिम पनि बढाएको छ।
सिधै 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 जोखिम बढाएको छ। अब के छ भने अहिले त हुन त अब योभन्दा अगाडि त अलि इन्ट्री त हुन्थ्यो, अहिले त पुरै अब इन्डियाबाट आउँछ, गाडीको पनि व्यवस्था हामीले पनि गरेका छैनौँ, न हामीलाई गर भनेको छ न हामीले गरेका छौँ रेलमा। अब एकजना दुईजना तिनजनाको हिसाबले आउँछ, त्यो योभन्दा अगाडि त हामीले गऱ्यौँ, जिपको व्यवस्था गऱ्यौँ, तपाईँको बसको व्यवस्थापन गऱ्यौँ होइन। त्यो कोही चाहिँ दार्चुलाबाट आइदिने, कोही चाहिँ उता बैतडीको बोर्डरबाट आइदिने, कोही मैनरबाट आउने, कोही चाहिँ डन्डीबाट आउने, यो खालको पनि प्रब्लम हामीलाई आयो। र आए पनि जस्तो खालको त्यति बेला जो एक किसिमको भेल थियो, धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, त्यो भएको हुनाले अब आउनेको सङ्ख्या चाहिँ कमै होला जस्तो मलाई लागेको छ।
जस्तो अहिले सङ्क्रमितहरू के कति हुनुहुन्छ यो गाउँपालिका?
सङ्क्रमित हाम्रो जिरो भइसक्यो, हामी यो ग्रिन जोनमा छौँ, गाउँपालिकामा एकजना पनि सङ्क्रमित छैन। पहिला हुनुहुन्थ्यो तर सबै ठिक भएर जानुभयो।
अब अहिलेको उसमा चाहिँ जस्तो उहाँहरू फर्केर आउनुभएको छ, जस्तो हजुरले 1100 जना जति हाम्रो चाहिँ बाहिर हुनुहुन्छ भन्नुभएको छ, त्यसमा युवा प्रायः जसो त युवा वर्ग नै हुनुहुन्छ होइन, अब केही फर्केर पनि आउनुभएको छ, उहाँहरूलाई चाहिँ यही ठाउँमा टिकाइराख्नको लागि चाहिँ के छन् योजना?
हो, युवा नै युवा नै हो। म तपाईँलाई अघि नै भने उहाँलाई टिकाइराख्नुको लागि उहाँहरूको घरमा भएको जो बाँझो जग्गा छ त्यसलाई पहिला उहाँहरूले पनि खन्ने प्रयास गर्नु पऱ्यो, जोत्ने प्रयास गर्नु पऱ्यो होइन। हो कि होइन? त्यहाँ छ त तमाम ठाउँमा जग्गा छ, त्यसमा फलफुल तरकारीको गर्नु पऱ्यो, के के छ यो सबै प्लान उहाँहरूले पहिला आफ्नो प्लान आफै बनाउँ, आफ्नो भिजन आफै पहिला क्रिएट गरौँ, त्यो अनुसारको प्लान स्थानीय तहको नाताले गाउँपालिकामा दिनु पऱ्यो। अब वडा हुँदै त्यहाँको चाहिँ हाम्रो चाहिँ कृषि कार्यालय छ, हाम्रो चाहिँ पशुपालनको कुरा छ होइन, अथवा यी सबै सल्लाह गरेर उहाँहरूले एउटा सामूहिक चाहिँ पनि गर्न सक्नुहुन्छ, उहाँले व्यक्तिगत पनि गर्न सक्नुहुन्छ होइन। र उहाँहरूले चाहिँ ल सामूहिक चाहिँ 10-15 जना 20-25 जनाको ग्रुपै बनाएर एउटा सहकारी या समूह दर्ता गरेर त्यसलाई प्यान भ्याट लगायत विभिन्न प्रोसेस चालेर त्यो गरिदियो भने त्यो एउटा लार्ज स्केलको कामहरू गर्न सक्यौँ। अहिले हामीले हल्दी, तपाईँको हल्दी खुर्सानी बाहिर खानुपर्ने छ, र मेटेरियलको रूपमा त हाम्रो यहाँबाट गइरहेछ। त्यसैको हामीले एउटा सानो उद्योग 5-7 लाख रुपियाँ त हामी दिँदैछौँ त, त्यो प्लान दिनु पऱ्यो, त्यो हल्दी लाउनु पऱ्यो पुरै खेतमा अथवा गरामा के होइन, त्यसलाई हामीले चाहिँ सुकाउनु पऱ्यो, त्यसको चाहिँ मेसिनमा हालेर त्यसलाई प्याकेटिङ लेबलिङ त्यही समूहको नामबाट उहाँहरूकै नामबाट त्यो बजार व्यवस्था त अघि मैले भनिसकेँ, त्यो सबै हामीले प्लान गर्छौँ। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। ल है, हाम्रो चाहिँ जोरायल गाउँपालिकालाई हामीले सहयोग गर्नुपर्छ यो बजारीकरणको लागि भन्ने, त्यहाँ हाम्रो विज्ञापन गरिदिने, अर्ग्यानिक छ त्यहाँको सबै चिज अर्ग्यानिक छ भनेर भनिदिने होइन।
त्यहाँको चिज खायो भने हाम्रो कमसेकम इम्युनिटी पावर पनि बढ्छ। अहिले कोरोनाको कहरको बेला भन्दैछु म होइन, इम्युनिटी पावर पनि त्यो बढ्छ, सबै कुरा राम्रो हुन्छ, विषादीहरू त्यहाँ जाँदैन भन्ने खाले तपाईँहरूले पनि गरिदिने, सबै लागौँ, प्लान बनाऊ, सबै लागे हुने हो नि त। अब सुखी नेपाली समृद्ध नेपाल बनाएर त्यतिकै गफ गरेर त हुँदैन, यसको लागि काम गर्नु पऱ्यो नि त। काम गर्नुको लागि त सबैको दायित्व छ क्या, सचेत नागरिक सबैको दायित्व छ र त्यो किसिमले जाने भन्ने हो।
जस्तो यहाँ गाउँपालिका महासङ्घको अध्यक्ष पनि प्रदेश सङ्घको होइन, केही समय अगाडि थुप्रै मागहरू राखेर यहाँहरूले आन्दोलन पनि गर्नुभएको थियो प्रदेश सरकारसँग होइन, ती मागहरू के पुरा भए या आन्दोलनमै हुनुहुन्छ?
हजुर हो। होइन, आन्दोलन त हामीले त्यस्तो भन्नाले गऱ्यौँ होइन, सुरु सुरुको अवधिमा गऱ्यौँ। योजना छनौटको त्यो विषयमा, कानुनको विषयमा स्थानीय तहलाई थाहा हुनु पऱ्यो। मेसेन्जरबाट, फोनबाट हामी योजनाहरू छान्नु भएन। हामीले पनि 7वटा एक स्टेप चाहिने गरेर चाहिने योजना छान्छौँ, टोलमा जान्छौँ, बस्तीमा जान्छौँ, हाम्रो जनप्रतिनिधिहरू त्यहाँ जानुहुन्छ, योजनाहरू ल्याउनुहुन्छ। त्यो अनुसारको हामीले चाहिँ गाउँपालिकामा गाउँसभा कार्यपालिका हुँदै, हाम्रा विषयगत समितिहरू हुँदै होइन, हामीले एउटा प्रक्रिया पार गरेका हुन्छौँ। र हामीलाई लागेको आवश्यक चाहिने जो कुराहरू थिए त्यो हामीले प्रदेशका विभिन्न मन्त्रालयमा दिएका थियौँ, त्यो कुराहरू सम्बोधन भएको थिएनन् होइन, त्यो खालको कुरा थियो। र अहिले यो कुरा पनि घटेको छ। प्रदेश सरकारले कमसेकम हाम्रो कुरा सुन्ने, पहिला त कानमै हालेको थियो है, अब त्यसो छैन। अहिले चाहिँ सुन्ने कुरा सुनिदिने गरिदिने त्यो चाहिँ अब सुधारात्मक छौँ हामी, समन्वयमा छौँ भनौँ न।
अहिले चाहिँ
अहिले कोरोना कहरले झन् समन्वय गर्ने बनाइदियो कि अहिले हामीले झगडा गरेर त समस्या छैन नि त, हो कि होइन? त्यही भएर चाहिँ कोरोना कहरले पनि त्यो गरिरहेको छ विभिन्न विषयमा हो।
अहिले सम्बन्ध सुधार चाहिँ भएको
अहिले चाहिँ उहाँहरूले गर्नुभएको छ, त्यस्तो खालको अवस्था छ।
हजुर।
र केही कुरा हाम्रो होला, त्यो सैद्धान्तिक कुराहरू त अब प्रदेश र सङ्घको पनि छ, केही कुरामा प्रदेश र सङ्घको पनि केही कुरामा मतलब छ यहाँ अब आफ्नो कुराहरू उहाँहरूलाई पनि केही कुराहरू हामीलाई सङ्घले टेरेन, हामीसँग समन्वय गरेन भन्ने प्रदेशको मुख्यमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ।
उहाँहरूको त धेरै ठुलो गुनासो
जुनै कुरा छ, त्यस्तै खालको कुरा चाहिँ हाम्रो पनि छ, नभएको होइन। अहिले पनि यसलाई झन् फेरि चाहिँ राम्रो बनाउनु पऱ्यो, हाम्रो समन्वय बनाउनु पऱ्यो, योजना होला, अन्य कुरा होला, अब रोजगारकै कुरा गर्नुहोस्, अब कोरोना कोभिड-19कै कुरा गर्नुहोस्, सबै कुरामा चाहिँ हाम्रो समन्वय सहकार्य भयो भने अहिले हाम्रो यो देशमा त्यत्रो बलिदानीबाट आएको व्यवस्था जो छ, शहीदहरू हुनुभएको छ, कोही मान्छे अहिले पनि बेपत्ता हुनुहुन्छ, कोही अमङ्ग हुनुहुन्छ, उहाँहरूको चाहिँ सपना जो छ त्यो सपना भनेको यस्तै काम गरेर हुने हो होइन। हाम्रो चाहिँ नि गरिब सर्वहारा श्रमजीवी भन्ने एउटा नारा छ कम्युनिस्ट पार्टीको, अथवा जय नेपाल भन्नेले पनि लाल सलाम भन्नेको पनि नारा के हो भने सुखी नेपाली बनाउने हो, सबै नेपाली बनाउने हो होइन। सबै चाहिँ मिहिनेतकस जनतालाई चाहिँ तपाईँको चाहिँ अलिकति उत्पादनमा लगाउने हो। उहाँहरूलाई कमसेकम अहिले तपाईँ हेर्नुहोस्, इन्डियामा जाने मान्छे जो छ अथवा अरबमा जाने मान्छे जो छ नि, त्यो चाहिँ 20-25 हजारको लागि उहाँ गइरहेको छ महिनामा होइन। त्यही हो, त्यो भनेको सालको 2-2.5 लाख रुपियाँ भयो उसलाई पुग्छ। त्यति कुरा त हामीले गर्न सक्छौँ नि त। त्यो सबैको ध्यान त्यसमा जानु पऱ्यो कि यो करोडौँ कमाउनेमा ध्यान जानु भएन नि। करोडौँ कमाउनेमा ध्यान मान्छेको बढी गएर अवस्था छ। करोडौँ कसरी कमाउने? धनी भने के? धनी भने सामान्य आधारभूत आवश्यकता भएपछि त्यो मान्छे धनी हो होइन। अहिले यही कोभिड-19कै कुरा गर्नु, कति मान्छे अमेरिकामा, इटलीमा, विभिन्न देशमा ठुल्ठुला घर भएका, फ्याक्ट्री भएका मान्छे शाखा सन्तानै सकाप हो, त्यो धनले के गर्नुहुन्छ? त्यो खालको अवस्था भयो हुनाले हामीले अलिकति जाने सर्वहारा, श्रमजीवी, गरिब, निमुखा जनताहरू, त्यो जाने मतलब बिपीको समाजवादले पनि त्यही भनेको थियो। एउटा जाने योजना बनाउँदाखेरि एउटा जाने म किसानलाई एउटा झुप्रीलाई हेरेर चाहिँ बनाउनुहोस् भनेर उहाँले भन्नुभएको थियो। उहाँको समाजवादको व्याख्या त्यो थियो। अहिले त्यो कहाँ हरायो, कहाँ हरायो। मदन भण्डारीको जनवादको कुरा पनि त्यही हो होइन। भनेपछि यी सब कुरा मार्क्सवाद भने पनि त्यही हो। सबैले के भनेको थियो भने कमसेकम गरिबी निवारण गर होइन, खानेपानी देऊ, सिँचाइ देऊ, तटबन्धन देऊ, खेतीयोग्य जमिनलाई हराभरा बनाऊ, नेपाललाई सुखी बनाऊ, राम्रो बनाऊ होइन। सबै कुरा भने हुनाले सबैले हाम्रो अब अग्रजहरूले आन्दोलन गर्नेवालाले र हामीले पनि लाग्यौँ।
जोरायल गाउँपालिका चाहिँ सुखी जोरायलवासी समृद्ध जोरायलवासीको सपना पुरा गर्न, त्यो नारा पुरा गर्न चाहिँ, त्यो सपना पुरा गर्न चाहिँ तल्लीन छ।
तल्लीन छ होइन भने तल्लीन छ। हामी ट्र्याक बनाइरहेको छौँ, पूर्वाधार खडा गरिरहेको छौँ। यो जादुको छडी होइन कि मतलब च्याट्ट गर्ने बित्तिकै सबै बिल्डिङ बनिदिने, बाटो बनिदिने होइन, घरमा पुरै हुने एउटा छ नि हाम्रो चाहिँ धार्मिक उसमा आउँछ नि त, त्यस्तो खालको त हुँदैन। तर हामी त्यसको चाहिँ नै अब हामीले गुरुजना बनाएका छौँ होइन, विभिन्न किसिमको डिपिआर बनाउँदैछौँ। हामीले पर्यटन सम्बन्धी पनि चाहिँ डिपिआर बनाउने तयारीमा छौँ। अनि कृषि सम्बन्धी पनि कुन कुन सम्भावना छ अब त्यो बारेमा हामी बनाउँदैछौँ। त्यसपछि हामीले विज्ञहरू पनि हायर गर्ने तयारीमा छौँ। हामी पनि खुब लाग्छौँ, तपाईँहरू पनि लाग्नुहुन्छ। त्यसपछि त्यो समृद्ध जोरायल सुखी जोरायलको नारा हामीले लागेका छौँ, त्यो लागेका छौँ र त्यो बाटोमा हामी हिँडेका पनि छौँ। हामी आउनुभन्दा अगाडिको जोरायल के थियो, आज के छ भन्ने कुरा त मान्छेहरूले भन्लान्, ठिक छ, तर चाहिँ जति आवश्यकता छ, जति चाहना छ, त्यो 3 वर्ष 4 वर्षमा त सकिँदैन, गाह्रो छ नि। यो नयाँ संरचना त सारा कुरा गर्नु छ भनेपछि त्यो कुरा छन्। तर हामी यो मान्यमा मतलब भन्छौँ कि हाम्रो चाहिँ कन्फिडेन्सका साथ भन्छौँ, हामीले जोरायल गाउँपालिकामा जनताको चरारहेको घाउमा मलमपट्टि लाउने काम मात्रै भएको छ अहिले। त्यो घाउ ठिक भइसकेको छैन, समय लाग्छ है, तर हामीले त्यो खालको चाहिँ कामहरू गरेका छौँ।
जस्तै यहाँको अहिले द्वन्द्वकालका चाहिँ घाइतेहरू, बेपत्ता परिवारहरू, द्वन्द्व पीडितहरूको अवस्था चाहिँ कस्तो छ अहिलेको यहाँ?
छ यहाँ मृतक परिवार, शहीद परिवार भन्छ क्यारे होइन, त्यो उहाँहरू पनि हुनुहुन्छ, बेपत्ता परिवार पनि यहाँ हुनुहुन्छ, अनि घाइते पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, अनि विस्थापितहरू पनि हुनुहुन्छ होइन, सबै प्रकारको चाहिने छ यहाँ चाहिँ।
उहाँहरूलाई सम्बोधन गर्ने खालको कार्यक्रम चाहिँ जस्तो सङ्घीय सरकारले त दिएको छ एक प्रकारले होइन, उहाँहरूलाई बेपत्ता परिवारलाई त्यसपछि घाइतेलाई एक चरणको राहत चाहिँ त्यहाँ दिएको छ।
पहिला चाहिँ दिनुभयो, अहिले बेपत्ताको लागि अलिअलि त्यो अस्ति पनि आएको थियो टेन्टहरू यताउति, त्यो सामान्य राशन सासन दिएको अवस्था छ
अहिले हामीले गाउँपालिकाले चाहिँ उहाँहरूलाई के गरिरहेको छ?
होइन। गाउँपालिकाले त यसो, गाउँपालिकाले समग्र सबैलाई उहाँलाई फोकस कार्यक्रम त्यस्तो केही छैन।
होइन, उहाँहरूलाई विशेष उहाँहरूलाई नै मात्रै
अब हाम्रो के भने यस्तो कार्यक्रमहरू कमसेकम जाने तपाईँको अलिकति द्वन्द्वकै बेलामा भएकोलाई लक्षित गरेर हामीले छैनौँ, तर विभिन्न खालका अपाङ्गता भएका मान्छेहरू त्यो मध्ये उहाँहरू पनि पर्नुहुन्छ होइन, विभिन्न वर्गमा उहाँहरू पनि पर्नुहुन्छ। छुट्टै खालको राहत प्याकेज योभन्दा अगाडि पनि नेपाल सरकारले पहिला पनि दिइसकेका हुनाले त्यो खालको अवस्था छ र त्यसको प्लान पनि हामी चाहिँ सोच्ने उसमा छौँ होइन।
त्यो द्वन्द्वकै समयमा चाहिँ महिलाहरूमाथि चाहिँ थुप्रै यौनजन्य हिंसाहरू भएका थिए होइन, त्यस्तो खालको महिला दिदीबहिनीहरू यहाँ भेट्नु भएको छ।
नदै नहुने खालका मान्छेहरू त्यस्तो हामीले भेटेनौँ, यता खै आउनु भएको छैन, अहिलेसम्म सम्पर्क छैन।
अरू ठाउँमा चाहिँ हामी चाहिँ भिक्टिम हौँ भनेर धेरै कुराहरू आइरहेको
होइन, यसो छ उहाँहरूको पनि यसो हो कि प्लान चाहिँ अब होइन, उहाँहरूले आफै नगरे पनि हामीले चाहिँ सबैलाई समग्रमा अहिले गऱ्यौँ कि राज्य पक्षबाट पनि मान्छेहरू जाने भएको छन्, विद्रोही पक्षबाट पनि भएको छन्, हाम्रो यो ठाउँमा या देशमा सबै ठाउँमा होइन, दुइटै पक्षलाई जाने समेट्ने गरी कार्यक्रमको कुरा हो।
छ।
त्यसलाई हामीले चाहिँ त्यो वर्ष त्यो उसमा चाहिँ हामीले चाहिँ गरेका छौँ कि खासमा चाहिँ।
जस्तो यहाँको लक्षित वर्गमा दलित समुदायहरूलाई लक्षित गरेर कस्तो खालको कार्यक्रमहरू
तपाईँलाई भने त्यही वादी समुदाय जो हाम्रो यहाँ छ उहाँलाई टार्गेट गरेर हामीले चाहिँ यो 3 वर्षको लागि जग्गा लिज लिएर उहाँलाई चाहिँ लिजमा लिएर उहाँलाई चाहिँ हंसराज बासमती धानको खेती गर्न लागेका छौँ। अहिले बर्खी सिजनमा पनि हिउँदमा चाहिँ उहाँले तरकारी खेती चाहिँ गर्ने कुराहरूमा सुरु भइसक्यो, त्यो गत वर्षबाट अब सुरु गरिसक्यो।
एउटा उत्पादन चाहिँ उहाँहरूले गरिसक्नु
गर्नुहुन्छ, गर्नुभएको छ, खुसी हुनुभएको छ, एकदमै खुसी हुनुभएको छ। दुईवटा के अरे गत वर्ष त उहाँले खाइसक्नुभयो, धान खाएर भित्र राखेर अहिलेसम्म त्यत्रो धान भित्र नराखेका मान्छे भनौँ न, त्यो खालको नसमेटेको अवस्था हो नि त।
कति परिवार हुनुहुन्छ? एकदमै राम्रो योजना।
अहिले उहाँहरू ह्याप्पी, एकदम ह्याप्पी हुनुहुन्छ, एकदम ठिक छ, स्थानीय सरकार आयो, तह आयो होइन, कमसेकम सम्बोधन गर्यो भन्ने एउटा छ भने उहाँहरूलाई टार्गेट उहाँहरू 20 परिवार जति हुनुहुन्छ यता चाहिँ होइन, त्यस्तो गरेका छौँ।
20 परिवार हुनुहुन्छ अहिले चाहिँ व्यवसाय, अहिले चाहिँ कृषि व्यवसाय
अन्य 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 दलित परिवारहरूलाई हामीले चाहिँ जस्तै कामी विक भन्छ होइन, नेपाली भयो, यो आरन, यो सबै उहाँहरूलाई चाहिँ हामीले सार्की जातिका भयो, उहाँहरूलाई हामीले परम्परागत सिप उहाँहरूको लोप हुन लाग्यो भनेर हामीले मेसिन औजारहरू खरिद गरेर हामीले दिएका छौँ, अहिले पनि दिइरहेको छौँ।
परम्परा अहिले त्यो चाहिँ आधुनिकीकरणका छन् या उस्तै परम्परागत नै छन्?
नै यसो छ, अब यहाँ कस्तो पनि कुनै पनि गाउँमा कस्तो छालाको आरन हुन्छ नि, त्यो छालाको त्यो के भयो हावा बाला यसो यसो गरेर त्यो आरन टाइपको थियो भने मेसिन दिएका छौँ।
हजुर,
अब त्यसो छ। र अन्य हामीले कोर्टको तालिम पनि हामीले अघिल्लो आर्थिक वर्षमा गरायौँ, किनभने मान्छेले यहाँबाट कोर्ट सिक्नु धनगढी जानुपर्ने अवस्था थियो। अहिले अब यहीँकै कर्मचारी लगायत अरूले अब यो वर्षबाट चाहिँ अहिले होइन उहाँहरूले यहीँ कोट प्यान्ट सिल्ने खालको कुरा भएको छ, यहीँ भइसक्यो।
त्यो चाहिँ यहीँ भइसक्यो, पनि प्रगति हो, एकदम ठुलो प्रगति।
त्यो हाम्रो त्यो एउटा प्रगति हो होइन। अब अन्यलाई पनि हामीले चाहिँ यो गाउँमा यताउति बस्ने मेसिन चाहिँ फाटेको मेसिन हुने, अब इन्टरलक छैन होइन, अन्य यो पहिरोहरू नभएको अवस्था, तर उहाँले काम त गरिराख्नु भएको छ होइन, उहाँहरूलाई हामीले दियौँ। त्यस्तो सानो हामीले काम गरेका छौँ।
जस्तो अनुदान दिँदाखेरिका कुराहरूमा व्यक्तिलाई मात्रै दिने र त्यसलाई समूहमा दिँदाखेरि त समूहले त अझै बढी प्रतिफल दिन्छ नि त, फाइदाहरू दिन्छ, त्यस्तो खालको के छ? समूहमा दिनुभएको छ या व्यक्तिगत?
अब समूह होइन, समूह पनि हामीले अब कृषिको क्षेत्रमा त हामीले समूहलाई पनि दिएका छौँ, व्यक्तिलाई पनि दिएका छौँ। अनि यो दलितको यो दलित लक्षित या त्यो कार्यक्रममा चाहिँ वादी समूह भन्ने छ नि त, उहाँलाई नै दियौँ।
त्यो समूह
तर वादी समूहभित्र पनि व्यक्ति हुन्छ, लाभ त उनले लिनु पऱ्यो होइन, त्यो खालको अवस्था छ। र यता यो दलितको अन्य मेसिनहरूमा चाहिँ व्यक्ति व्यक्तिलाई नै हाम्रो यो केशव नेपाली भन्ने हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँलाई नै जिम्मा दिएर र तपाईँ कुन कुन ठाउँमा छनौट गर्नुहोस् भन्ने किसिमको बनाएर र हामीले पनि उहाँलाई गाइड दिएका छौँ कि कमसेकम त्यो मान्छे काम गरिरहेका हुनु पऱ्यो।
दलित भन्ने अब चाहिँ हात बाँधेर बसेपछि त त्यो मेसिन दिएर के काम त गर्नु पऱ्यो नि, काम गरिराखेको हुनु पऱ्यो। हाम्रो मेन उद्देश्य के भने जसले काम गरिरहेको छ उसलाई हामीले प्रमोट गर्ने हो क्या।
जस्तो त्यसलाई व्यवसायीकरण गर्नको लागि चाहिँ व्यक्तिलाई मात्रै दिएर त्यसको सम्भव होला त?
होइन, यसो हो त्यो पनि। अब यो समुदाय या समूह भन्ने कुरा त ग्रुपको उनको प्लान आउनु पऱ्यो नि त। प्लान हामीले दिने भन्दा पनि हामीले के भन्छौँ भने मागको आधारमा
जस्तै योजना बन्दाखेरि त जस्तो अब गाउँबाट चाहिँ आउँदाखेरि चाहिँ जुन परिवार व्यक्तिहरूबाट आउँछ, व्यक्तिले त आफूलाई फाइदा हुने खालको मात्रै योजनाहरू दिने हो नि त होइन। तर गाउँपालिकाले निर्माण गर्दाखेरि योजना बनाउँदाखेरि चाहिँ त्यो हामीले चाहिँ यसको बजारीकरण के हुन्छ, यसको व्यवसायीकरण के हुन्छ भनेर त्यस्तो खालको योजना आफैले पनि त निर्माण गर्न सकिन्छ।
त्यो त हामीले गऱ्यौँ। हामीले यो लोकल कुखुराको कार्यक्रम पनि हामीले गऱ्यौँ, त्यो पनि तुरन्तै बिक्री गरेका छौँ, त्यो भइरहेछ। यो अब ब्रोइलर कुखुराको त कम साधारण कुरा भइहाल्यो। यी सबै कुरा हामीले गरेर जसको बजार छ। तरकारी खेती भन्नु छ, अहिले जो टमाटर फलेको छ, आखिर त्यो पनि व्यक्ति समूहलाई पनि दिएका छौँ र व्यक्तिलाई पनि दिएका छौँ। व्यक्तिलाई किन दियौँ भने अब युवा मान्छे छ, काम मरेर गरिरहेको छ, अब पढ लेखे ब्याचलर डिग्री गरिरहेको छन् मान्छेहरू छन् नि त। त्यो भएर उहाँहरूले लागिसकेपछि उहाँहरूलाई अनि समूह व्यक्तिबाट नदिने कुरा त आएन, दिनु पऱ्यो नि त। त्यस्तो खालको कुरा हो, हेरेर दिन्छौँ हामी, हेरेर।
जोरायल गाउँपालिका अलिकति चाहिँ यो पौराणिक हिसाबले पनि थोरै यसले चाहिँ धेरै ठुलो चाहिँ यसमा धार्मिक मान्यताहरू बोकेको छ। खास जोरायल गाउँपालिकाको अलिकति परिचय दिनुहोस् न। कसरी परिचय दिँदाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ कि जोरायल के हो भनेर?
जोरायलको व्याख्या आफ्ना किसिमका छन्, हेर्नुहोस् होइन। पहिला यो तलाउ थियो भन्ने छ, यो उपत्यका थियो होइन। अब नगुदेखि अलि माथि एउटा डाँडोमा चाहिँ पछि अब यो तलाउ भइसकेपछि यहाँ पाण्डवहरू पनि, यहाँ पाण्डव आएको यहाँ इतिहास छ र पाँच पाण्डवहरू आएको यहाँ विभिन्न ठाउँका यहाँ चाहिँ के अरे स्थलहरू छन्। भीमछेदन शिला छ, द्रौपदी छ, चौतारो छ, उता भीम शिला भन्ने उता तल छ, सबै कुरा छन् होइन। उहाँको देवलहरू छन्, ठुल्ठुलो मूर्तिहरू यहाँ हामीले राखेका छौँ। त पहिला यो तलाउ थियो भन्ने छ, तलाउ भइसकेपछि यहाँ एउटा जरासन्ध चाहिँ राक्षस भन्ने हुन्थ्यो थियो अरे भन्ने छ होइन। पछि त्योले चाहिँ यताउति के गर्ने कसो गर्ने दुःख दिने के गर्ने भन्ने थियो। अनि त्यही बेलामै पाण्डवहरूको पनि अब वनवास भएको बेलामा यहाँ भयो र पछि पाँच पाण्डवले त्यो एक ठाउँमा जाने त्यो डाँडो काटेर त्यो तल चाहिँ नगो एरियामा त्यो काटेर यहाँको तलाउको पानी जाने सबै गर्नुभयो होइन। त्यसपछि जरासन्धलाई पनि उहाँलाई मार्नुभयो भन्ने छ र त्यसपछि जोरायल रह्यो भन्ने छ। जरासन्धको उहाँले चाहिँ हत्या गर्नुभयो, त्यसपछि जोरायल रह्यो भन्ने एउटा छ।
जस्तो यसमा चाहिँ हामीले पर्यटकलाई आकर्षण गर्ने के छन् यसमा जोरायलमा?
यसमा यो छतिउन ताल छ, छहरा छ तपाईँको होइन।
किन आउने पर्यटकहरू यहाँ?
आउने अब यो घुम्न आउने, पहाड आउने, पहाडमध्येको पनि तराईको मान्छेले बढी आउने।
के छ यसमा के छ यसमा सुविधाहरू? अनि त्यसपछि जोरायलमा के पाइन्छ पर्यटकहरूका लागि?
जोरायलमा पर्यटनहरूको लागि यहाँ चाहिँ गुफाहरू पनि छन् होइन। त्यो अब गुफाहरू छन्, त्यसलाई हामीले चाहिँ विकास गर्न सकेका छैनौँ। अब मैले अघि त तपाईँलाई भने हामी सबै डिपिआर चरणमा छौँ अहिले, किनभने हाम्रो बलबुताले नभ्याउने कुरा पनि छन् कि। जस्तै छतिउन तालका कुरा छन्, त्यहाँ पनि हामीले पर्यटन प्रवर्धनमा जाने सहयोग गरेर त्यहाँ जाने केही कुराहरू गरेका छौँ, निर्माण गरेका छौँ। छहरा छ, छहरामा तपाईँको बाटो पुर्याउने काम हामीले गरिरहेको छौँ, गरिसक्यौँ, सम्पन्न भइसक्यो। अब त्यसलाई ग्राभेल गर्ने पक्की बनाउने कुरा आफ्नो ठाउँमा होला, तर त्यो जो मान्छे हिँडेर जान्थे अहिले त मजासँग गाडीमा बाइकमा तपाईँ त्यहाँ जान सक्नुहुन्छ। मन्दिर निर्माण गरिरहेको छ हामी, महाभारत लेक जाने त्यहाँ त्यत्रो जाने, त्यहाँ हाम्रो जाने बाटो निर्माण त्यहाँ त्यो एउटा पर्यटकीय स्थल छ। हामीले केदार गुफा भन्ने छ माथि छ, एउटा यो रानी गुफा भन्ने यहीँनिर रहेछ हाम्रो सामनेमा, त्यहाँ पनि हाम्रो त्यो एउटा नजिकै यहीँनिर त्यो छ भने यही गाउँनिर छ होइन, त्यसो रहेछ।
गाउँपालिकाबाट नजिकै छ रानी।
यी सबै कुराहरू छन्।
यहाँ चाहिँ हेर्ने लायक चाहिँ थुप्रै ठाउँहरू छ।
विविध चाहिने पर्यटकको लागि इन्जोय गर्नको लागि, हरेक किसिमको लागि अध्ययन गर्नको लागि, अनुसन्धान गर्नको लागि पर्यटक पनि हरेक किसिमको उद्देश्यले आएका हुन्छन्। कुन उद्देश्यले मान्छे आयो त्यो अनुसारको कुरा छ होइन। हाम्रो तपाईँ गडसरा पनि राम्रो, त्यहाँ ट्राउट माछा खान पनि त्यहाँ जानुभयो, जान पायो पर्यटकले होइन। बाटो हामी त्यहाँ पुर्याइसकेका छौँ। त्यहाँ किबी ट्राउट माछा खान जान सक्नुहुन्छ।
गौसेरामा ट्राउट माछा
तपाईँको त्यो किबी खेती त्यहाँ गरेका छन् साथीहरूले होइन, त्यो जाने गरेका छन्। यता निरोलीमा हाम्रो यो गाउँपालिका वार्ड नम्बर 6 मा तपाईँ सुन्तलाको मजासँग बगैँचा तपाईँ हेर्न सक्नुहुन्छ, आफै टिपेर खान सक्नुहुन्छ। तपाईँ काफलको सानो सानो डालाहरू छन् माथि, आफै लाइभ चाहिँ काफल खाएको तपाईँले भिडियो बनाएर साथीहरूलाई जाने पठाउनु पनि सक्नुहुन्छ। धेरै छन् यहाँ, अनगिन्ती यहाँ सम्भावना छन्। र यसो विकास सम्वर्धनको लागि, प्रवर्धनको लागि हामी लागेका छौँ। र यसमा चाहिँ हामी चाहिँ त्यही सोचेर धेरै पर्यटकहरूलाई आउने घुम्ने, अब नगो भन्ने ठाउँ छ हाम्रो चाहिँ, त्यहाँ ठुल्ठुलो माछाहरू छ, तपाईँको जाने नदीहरू छ, तालहरू छ होइन, त्यो जाने हेर्ने, ट्र्याकिङ गर्ने होइन, त्यस्तो ठाउँहरू छन्। गढसरामा निरोलीमा जाने एउटा दरबार छ पुरानो जाने मल्ल दरबार होइन, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको धार्मिक स्थलहरू तमाम किसिमका छन् होइन। यी सबै धेरै सम्भावना भएको ठाउँ हो यो।
यहाँले चाहिँ हाम्रो गाउँपालिकासँग समन्वय नै नगरिकन हामीलाई आवश्यकतै नै थिएन प्रशासकीय अधिकृत, र त्यसमा पनि अब चाहिँ शारीरिक रूपमा अशक्त व्यक्तिलाई चाहिँ हाम्रो गाउँपालिकामा पठाउने निर्णय हामी स्वीकार्दैनौँ भन्ने खालको चाहिँ एउटा चिठी पठाउनु भयो मन्त्रालयमा। त्यो पठाइसकेपछि मन्त्रालयले पनि हामी चाहिँ यदि तपाईँहरूले यो कार्यान्वयन गर्नु भएन भने हामी चाहिँ तपाईँहरूलाई दिँदै आएको अनुदान रोक्का गर्न बाध्य हुनेछौँ भन्ने खालको चिठी त्यताबाट आइसकेपछि अहिले के छ त्यसको अवस्था?
यस्तो हो कि अब यो कुरा के छ भन्दाखेरि नि, अब यो कुरा जो रूपमा बुझे पनि हुन्छ होइन।
हजुर हजुर,
त्यो फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै।
आज हजुरले यो हजुरले मैले यसलाई चाहिँ किन भने यो अलिकति नराम्रो।
सुन्नु न, मानौ ठिक छ, ओके, त्यो संसार भन्ने छ होइन। म त्यही उखानबाट मैले सुरु गरेँ के, त्यही उखानबाट मैले सुरु गरेँ।
हजुर,
किनभने भन्दाखेरि सिंहदरबारलाई के उहाँलाई त्यो मन्त्रालयलाई के जोरायल गाउँपालिका मात्रै देखाएको छ र त्यो मन्त्रालयले? म त्यही भन्छु कि वर्ड मेरो यही हुन्छ, अलिकति भाषा मेरो त्यसै हुन्छ है, सरी त्यसको लागि त्यो होस्। अनि कुन जहाँ हाम्रो स्थानीय तहमा सुदूरपश्चिम प्रदेशकै तपाईँले अघि मलाई अध्यक्ष भन्नुभयो, हाम्रो साथीहरूले प्रमुख प्रशासनिक अधिकृत चाहियो भनेर उहाँ महिनौ वर्षौँ भइसक्यो, 3 वर्ष हाम्रो सिद्धिसक्यो। त्यहाँ भएको ठाउँमा उहाँ सुब्बाले चलाइराखेको छ, विकासै जाने एउटा जाने कर्मचारीले चलाइराखेको छ, माग्या मागेका छन् उनीहरू, उहाँ दिएको छैन। अनि यहाँ चाहिँ किन दियो, मैले के क्वेसन गर्न नपाउने भने होइन।
पाउनु एकदमै।
समन्वय सहकार र सह अस्तित्व भनेर त संविधानमा लेखाएको छ त। कमसेकम के छ त तपाईँको गाउँपालिकामा के अवस्था हो, हामीले यस्तो यस्तो कुराहरू गर्दैछौँ र ठिक छ, सबैलाई फोन गर्न उहाँ सक्नुहुन्न, तर उहाँले फर्स्ट लटमा त सुदूरपश्चिम जोरायल गाउँपालिकालाई पठाउनु भएको छ नि, कि त यो एउटा अभियानको रूपमा पठाउनु पऱ्यो उहाँले चाहिँ सबै स्थानीय तहमा, नत्र मलाई व्यक्तिसँग केही सरोकार भएन नि। रहेको कुरा अपाङ्गता भएको कुरा त, अपाङ्गता भएको कुरा के हो भन्दाखेरि उहाँ अपाङ्ग हुनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन है, त्यो कुरा मलाई थाहा पनि थिएन। त्यो फेरि अपाङ्गता विपन्न वर्ग यताउतिलाई म धेरै माया गर्ने मान्छे हुँ, श्रद्धा गर्ने मान्छे हुँ र यो मेरो व्यवहार पनि छ, मैले त्यो गरेर पनि राखेको छु। अनि यी सबै कुरा छन्, मैले आफ्नो बारेमा आफै राम्रो भन्न त मिल्दैन, तर पनि त्यो मान्छेहरूले भन्छन् होइन। मैले सबैलाई विपन्न वर्ग अपाङ्गता भएका मान्छे, फरक क्षमताका मान्छेहरूलाई सबैलाई मैले चाहिँ ससम्मानपूर्वक व्यवहार गर्ने गरेको हुन्छु। त्यो उहाँ त्यस्तो हुनुहुन्छ भन्ने पनि मलाई थाहा थिएन। र पछि मैले उहाँलाई के भने भन्दा, हेर्नुहोस् नरेनजी, तपाईँले पनि कमसेकम समन्वय गर्नुपर्छ, सर मलाई यहाँ पठाउँदैछ, मैले के गर्ने त्यहाँ के गर्ने कि नगर्ने भन्ने त उहाँलाई पनि होला नि केही न केही कुरा। अनि मैले पनि आफ्नो किसिमको कुरा गर्थेँ, त्यस्तो भएर उहाँले पछि भन्नुभयो, सर मलाई चाहिँ यसरी पठाइयो। उहाँ त आलताल गाउँपालिकामा त 6 महिना मात्रै बस्नु भएको छ त, सेकेन्ड टाइम लास्ट टाइम त होइन। उहाँलाई चाहिँ किन चलाउने, जस्तै कोभिड-19 कोरोना भाइरसको कुरा छ, त्यो भएको मान्छेलाई किन चलाउने भने त्यो कसको प्रेसरमा त्यो सङ्घको मन्त्रीले सचिवले चलायो भन्ने कुरा हो।
एकदम
त्यहाँ क्वेसन त्यहाँ छ के, कसलाई सपना भयो त्यहाँ चाहिने।
एकदम।
मैले अघि पनि भने केही मान्छे यस्ता छन् जो बेरोजगार छन्, भत्ता सरकारको खाइरहेछन्, अनि सिंहदरबारमा जाने, यो हाकिमलाई यहाँ सर्वे गर भन्ने, यो यसलाई गर्ने भन्ने, त्यो केही मान्छेको उसमा हो कि हो या के हो मलाई थाहा छैन।
I don't know होइन। तर यो कुराहरू गर्नुभन्दा अगाडि कमसेकम एउटा सिस्टमबाट जानु पऱ्यो कि। त्यो सरुवा गर्ने या निमित्त हटाउने गर्ने भनेपछि डोटी जिल्लामै साथीहरूले माग्नु भएको छ तमाम ठाउँमा, कहीँ टच भएको छैन। त्यो भनेर त्यो कुरामा अलिकति हामीले अगाडिको दिनमा एउटा संस्था हो नि, स्थानीय तहको संस्था हो, त्यो अपाङ्गता भनेर होइन। पछि उहाँले नै मलाई इमेलमा पठाएर सर यो वर्ड हजुरले निवेदन मन्त्रालयमा राखिदियो भने मैले मागेको ठाउँ भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज उहाँले 1 नम्बर माग्नु भएको छ, 2 नम्बरमा उहाँले कञ्चनपुर हुलाकमा माग्नु भएको छ, 3 नम्बरमा उहाँले त्यहीकै जिल्ला समन्वयमा माग्नु भएको छ र 4 नम्बरमा उहाँले डडेलधुराको हुलाकमा मागेर मलाई दिनुभएको छ। हजुरले त्यो वर्ड पनि त्यही लेखिदियो भने मलाई सहजीकरण हुन्छ। मन्त्रालयले सायद
जस्तै यहाँ सरुवा भएर आउने प्रशासकीय अधिकृतले नै भन्नु।
मलाई नै मेल गरेर उहाँले नै त्यो दिएको चिठीमा यसरी लेख्नु भनेपछि मैले लेखिदिएको कुरा हो।
ए
अनि उहाँले अफलाइन गरेर या गरेर वा गरेर त्यो मलाई के त्यस्तो सर छैन नि त, त्यो भएको त्यस्तो हो। अनि मन्त्रालयले फेरि जाने चिठी दिएको छ 3 दिन अल्टिमेटम टाइपको, सङ्घले जाने पैसा रोकिदिन्छ।
हजुर।
त्यसो भएको हुनाले त्यो कुरा गऱ्यो, उसलाई ठिक छ, अधिकार छ।
अनि
हामीले पनि भोलि जाने अब मातालाई भनौँला अब यो सामान्यकरणको पैसा रोकिदिन्छु कि के, उहाँले त्यो दिनु पनि भएको छ आफ्नो ठाउँमा छ, ठिक छ, उहाँलाई अधिकार भयो दिनुभयो होइन। एउटा अधिकार भएपछि मान्छेले दिन्छ, धम्क्याउँछ, तर्साउँछ, लुट्छ होइन, हरेक किसिमको त्यो गर्छ नि।
हजुर।
त्यो कुरा अलग विषय भए, त्यसलाई त्यो धम्कीसँग हामीलाई सरकार छैन, इस्यु नै रहेन बाबा। त्यो इस्यु किन बनाउने, कसैले बनाउनु छ नि त बनाउनु पर्छ बा सला, यो लोकतन्त्र प्रजातन्त्र भने त्यही त हो नि। हामीले पनि राख्नु पर्यो नि
त्यही त नरेन्द्रजीले भनेकै आधारमा चाहिँ हजुरले चिठी बनाउनु भयो होइन?
भनेकै आधारमा, मेलकै आधारमा। तपाईँ अहिले यहीँ हुनुहुन्थ्यो भने अहिले लाइभ कुरा हुन्थ्यो होला होइन। मैले धेरै मिडियाको साथीहरूले पहिला पनि मलाई सोध्नु भएको थियो यो क्वेसनहरू, मैले उहाँलाई नै सोध्नु भने उहाँकै नम्बर दिइदिएको थिएँ कि मैले। अपाङ्ग महासङ्घका साथीहरूले काठमाडौँबाट यहाँबाट प्रदेश स्तरका साथीहरूलाई मैले नम्बर दिएँ, उहाँलाई नै सोध्नुहोस्, मैले उहाँलाई अपहरण गरे हो कि उहाँलाई मैले हेपे हो कि फरक क्षमतालाई मैले अब इग्नोर गरे हो कि भन्ने कुरो उहाँले भन्नुहुन्छ होइन, मैले भन्ने कुरा हुन्छ र त्यस्तो हो क्या कुराकानी। अब के हुन्छ भने मान्छेहरू अब मैले त्यही भने अब कर्मचारी पठाउने अन्य कुरामा पनि समन्वय कोअर्डिनेसन हुनुपर्छ। हुन त उहाँलाई अब यो हाम्रो अब यो धेरै स्थानीय त 88वटा स्थानीय तह छ सुदूरपश्चिममा, गाउँपालिका 54वटा छ, सबै अध्यक्षलाई त्यो सम्पर्क गर्न सक्ने उहाँको हुँदैन, सम्भावना छैन होला। तर के हो भने फर्स्ट
कम्तीमा पनि सरकारले त गर्नै पर्यो नि, हजुरहरूसँग के छ यहाँको आवश्यकता होइन, त्यसको लागि त गर्नै पर्यो हो नि।
फेरि महासङ्घको अध्यक्ष पनि हो सुदूरपश्चिम प्रदेशको, ल तपाईँको स्थानीय तहमा कुन कुन ठाउँमा के प्रब्लम छ, कहाँ छिटो पठाउनु पर्ने हो, तपाईँकोमा पठाउनु पर्ने हो, अन्त पठाउनु पर्ने हो कि एउटा कुरा हुन्छ।
एकदमै त्यो नगर्ने भने त कुरै होइन। अनि
हामी पनि पब्लिक हो, हाम्रो पनि यो व्यवस्था ल्याउनमा, यो चाहिँ परिवर्तन गर्नमा योगदान छ। म पनि जेल नेलै खाए मान्छे हो, 22 आन्दोलनमा जेल नेल खाएको मान्छे हो, जेल पढाएको मान्छे हो, कुटाइ खाएको छु, दुनियाँ छ, हातमा घाउ छ, जनआन्दोलन घाइते हो, म पनि कार्ड पाएको छु, नेपाल सरकारले सम्मान गरेको छ, पुरा प्रमाणपत्र दिएको छ। अनि हामीले त्यो कुरा भन्न नपाउने कि उहाँको महाराज सिस्टम त सकिसक्यो हो त।
एकदम।
जनताको प्रतिनिधिलाई, जनताको प्रतिनिधि पनि आफ्नो कुरा भन्ला नि त। म पनि निर्वाचितै मान्छे हो, कसैले यहाँ टिका लगाएर म जाने यो सिटमा पुग्या पनि होइन। त्यो हुनाले यी कुराहरू हामीले बहस छलफल हो, यो कुनै इगो होइन, आक्रोश होइन, के होइन, बहस छलफल हो। किनभने यो एउटा नयाँ नयाँ सिस्टममा छौँ र यस्ता कुरा गर्नुको लागि हामीले केही न केही समन्वय सहकार्य, त्यो त मन्त्रालयमा त कति मान्छे कर्मचारी हुन्छ नि, एउटा कुनै कर्मचारीलाई भनिदिए पनि भयो नि, मन्त्री त व्यस्त होला नि, सचिव व्यस्त होला न, हामीले यस्तो सोचिरहेको छौँ उहाँहरूसँग यसो कोअर्डिनेसन गर्नु न, त्यहाँ डोटी जिल्लामा अथवा सुदूरपश्चिममा कहाँ के अब अवस्था छ, अब को कोले मागेका छन्, अहिले मेलमा स्याट्टै गइहाल्छ नि चिठी त, पहिला जस्तो छैन। ल कुन कुन जाने स्थानीय तहले डिमान्ड गर्नुभएको छ, त्यो ठाउँमा छिटो पठाइदिनु पर्ने हुन्छ।
हजुरहरूको चाहिँ प्रशासकीय अधिकृत माग्नु के हो?
मेरो अहिलेलाई माग होइन भने यहाँ चलेको छ त काम किन चाहियो भने, जहाँ माग के हो भने जहाँ सुब्बाले चलाएको छ, सुब्बा यहाँ त सातौँ तहको अधिकृत अटोमेटिक छ त होइन, लोकसभा लडेर आएको छ। अनि जहाँ विकासे जिल्ला विकासले आफ्नो स्रोतबाट राखेका छन्, तिनले चलाइराखेका छन्, चाहे तपाईँको प्राविधिकले चलाइरहेका छन्, निमित्त भएर कि त्यो ठाउँ संवेदनशील कुरा हो होइन। जहाँ जहाँ लोकसभाले लिडर मजासँग बिनी भए तापनि जेसुकै भए तापनि मान्छे त लोकसभाले लडेर आयो नि त होइन। त्यस्तो खालको मान्छेहरू छन्, त्यसो उनीहरू मेरो के त्यस्तो के छन् अरू।
अन्तिममा छौँ। अन्तिममा मैले अहिलेसम्म हजुरलाई सोध्न छुटाएका केही छन्, हजुरले भन्नुपर्ने केही छ?
होइन, त्यस्तो सबै आइसकेको जस्तो लाग्छ। अब यही हो, कोरोना कहरबाट प्रभावित हुनुहुने सम्पूर्ण जाने जोरायलवासी, सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरू, अब यो दसैँ तिहार नजिक आउँदैछ र केही साथीहरू इन्डियामा विदेशमा बस्ने केही मान्छेहरू आउने तयारीमा हुनुहुन्छ र उहाँहरूको चाहिने उचित व्यवस्थापनको लागि कमसेकम बोर्डरमा, सेन्टरमा त्यहाँको सङ्घ सरकार, प्रदेश सरकार लगायत तिनवटै तहको समन्वय भएर उहाँहरूलाई फेरि पनि हामीले चाहिँ एकदम अब यहाँ के छ भने सङ्क्रमण हुने बित्तिकै जाने हेप्ने चेप्ने जो कुरा थियो त्यो त हामीले धेरै अब यो कभर भइसकेको जस्तो छैन। यी सबै कुरालाई गरौँ र अब यहाँ जो आउनुभयो, यहाँको चाहिँ यो टिम चाहिँ मर्निङ बेलको चाहिँ टिम तपाईँहरू आउनुभएको छ, यहाँलाई स्वागत छ। हाम्रा कुराहरू पनि राखिदिनु भयो, खास गरी मसँग जोडिएका कुराहरू विभिन्न विषयमा होइन, यो पनि यहाँहरूले चाहिँ एउटा एक कुरा भन्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र जाने अब यो चाहिँ सुखी जोरायल, समृद्ध जोरायल बनाउनुको लागि चाहिँ यहाँहरूको पनि योगदान रहोस्। यहाँका युवा बेरोजगार जो जाने साथीहरू हुनुहुन्छ, जो इन्डियाबाट आउनुभएको छ, अन्य ठाउँबाट आउनुभएको छ, उहाँहरूको चाहिँ प्लान अनुसारले जोरायल गाउँपालिकाले काम गर्नेछ। र अब हामीले एउटा घरै बनाउनलाई पनि पहिला चाहिँ जग्गा सम्याउनुपर्छ, त्यसपछि जग लगाउनुपर्छ, विभिन्न किसिमका स्टेपहरू हुन्छन् हरेक कुराको, त्यो स्टेपहरू हामी चाहिँ सबै पार गर्नेछौँ। सबै मिलिजुली हाँसी खुसी भएर होइन, कसैलाई जाने तपाईँको जाने चित्त नदुखाएर मानव अधिकार उल्लङ्घन नहुने गरी सबै कुरामा हामी सबै हातीमाला गरौँ र आफ्नो जाने सुखी नेपाली समृद्ध नेपाल सङ्घले भने जस्तै हाम्रो गाउँपालिकाको त्यही नारा छ। र यहाँ पत्रकारहरू लोकतन्त्रको जाने खम्बाहरू यहाँहरू हुनुहुन्छ, लोकतन्त्रको यहाँहरू चाहिँ संवाहक हुनुहुन्छ। यो व्यवस्था ल्याउनमा यहाँहरू सबै साथीहरूको योगदान छ, सचेत नागरिकको योगदान छ। सबै जुन सपना हामीले बोकेका थियौँ त्यो सपना साकार हुनको लागि हामी सबै लागेर यो गरिबीको रेखा मुनि रहेका सीमान्त वर्गहरूलाई होइन, यो अघि पनि भनेका द्वन्द्व पीडित साथीहरूलाई, विभिन्न किसिमका द्वन्द्व पीडितहरू हुनुहुन्छ होइन, उहाँ सबैलाई सम्बोधन हुने कार्यक्रमको लागि यहाँहरूको पनि आवाज बुलन्द गर्नुहोस् र यहाँहरूको पनि साथमा हामी सहयोगी सहयात्री हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।